मेरो बिजनेस कम्युनिटीहरूले चाहे मरवाडी, बिहारी, बङ्गाली, मुस्लिम आज जो पनि आज यहाँ छन्, टिबेटन, भुटियाहरू जो पनि छन्, आज कसैले पनि मसँग नजिकबाट केही कुरा आदान प्रदान गर्न सकेका थिएनन्। हामी बिचमा एउटा वज्रपात जस्तो थियो, ठुलो दिवार बसेका थिए। न त तपाईँले मलाई केही भन्न सक्नुभयो, न त मैले तपाईँलाई केही भन्न सकेँ। तपाईँको दुःख पनि मैले सेयर गर्न सकिनँ र मेरो पनि दुःख हजुरहरूले मैले राख्न सकिनँ। तपाईँले यो नसोच्नुहोस् कि यसलाई ठुलो पोलिटिकलाइज गर्न मैले चाहेका हुँ। मैले पोलिटिक्स हिजो गरेको होइन, मैले पोलिटिक्स अस्तिको दिन गरेको होइन, मैले पोलिटिक्स 1985 देखि गरेको। अनि यो लामो यात्राभित्र तपाईँले धेरै राजनीतिक नेताहरू देख्नुभयो होला, पाउनुभयो होला, आदान प्रदान गर्नु पाउनुभयो होला, सबैसँग धेरै नजिक पनि पाउनुभयो, धेरै टाढो पनि पाउनुभयो। र म तपाईँलाई भन्न चाहेको के हो भन्दाखेरि, म तपाईँको एउटा अभिभावक हो, म तपाईँको एउटा गार्जेन हो, म तपाईँको लिडर होइन। म तपाईँको अभिभावकको आधारमा असाध्यै यो पहाडमा अहिलेको बल्दो जल्दो राजनीतिको चलखेलले सबै कुरो आज खतम भएका छन्। म त आएर पनि चुप लागेर बसौँ, मान्छेले बुझ्न सकेका छैनन् रहेछ। विमल गुरुङ को हो? विमल गुरुङ आज विस्थापित किन भयो? विमल गुरुङ आज विस्थापित भएर 3.5 वर्ष बाहिर किन बस्न पर्यो? के विमल गुरुङ त आज जितेको चिफ एक्जिक्युटिभ थियो त, 45मा 45 जितेर बसेको, चारैवटा म्युनिसिपालिटी 100% जितेको, अनि तिनैवटा एमएलए सिट जितेको, 3 पल्ट एमपी जिताएको व्यक्ति, 100मा 100% आज पहाडमा राजनीतिमा मैले विजय हासिल गरेका व्यक्ति। तर किन चाहिँ उसको लाइफ सँगसँगै उसको पोलिटिकल लाइफलाई दाउमा आज हाल्न परेको भन्ने कुरो मानिसले एनालाइज गरेको छैन जस्तो मलाई लाग्यो। मैले 2007 देखिको यता फुल फ्लेजर राजनीतिकमा एउटा मैले आफ्नो पहाड तराई डुवर्सको जाति अस्मिताको लडाइँमा काम गर्दाखेरि मैले नेपाली र गोर्खालीलाई लिएर मात्रै राजनीति गरिनँ, मैले यहाँको सम्पूर्ण कम्युनिटीलाई लिएर काम गरेँ। तिमी पनि मरवाडी, गोर्खा मरवाडी हो, गोर्खा मुस्लिम हो, गोर्खा बिहारी हो भनेर मैले यसरी आफ्नो आफ्नो नामकरण दिएर मैले यहाँ पिस मेन्टेन गर्नको लागि मैले यो काम गरेँ। बिस्तारी बिस्तारी यो पहाडबाट यस्तै नराम्रो चलखेल गर्ने, मारकाटको राजनीति गर्नेहरूलाई बिस्तारी बिस्तारी आज कुनै पनि आज मुखले हुन्छ कि दुई रोल लगाएर हुन्छ कि एउटा सामान्य स्थिति पैदा गर्न मैले सर्वशक्ति काम गरेका हुँ। अनि त्यो अन्तरालभित्रमा राजनीतिकमा मैले कुनै पनि यहाँ सिनियर सिटिजन आज यहाँ हुनुहुन्छ बिजनेस कम्युनिटीमा आठाना पैसा उठाएको मेरो प्रमाण छैन, यहाँ कसैलाई डोनेसन मागेको प्रमाण छैन। मैले डोनेसन मागेको मैले 1986मा देखेको हो, प्रत्येक दोकान दोकानबाट पैसा उठाएर खाएको देखेको हो। र यो राजनीतिकहरू सबै कुरो आज हामी एउटा घर फ्यामिलीको एउटा अङ्ग हो भने कसैलाई दुख्नु हुँदैन, मरवाडीलाई दुख्नु हुँदैन, मुस्लिमलाई पनि दुख्नु हुँदैन, आज राजवंशीलाई पनि दुख्नु हुँदैन, आज बिहारीलाई पनि दुख्नु हुँदैन, यहाँको बिजनेस कम्युनिटीहरूलाई पनि दुख्नु हुँदैन भनेर मैले राजनीति यसरी गरेका हुँ। अनि यसरी गर्दै लगेपछि यहाँ पिस मेन्टेन भयो, यहाँको बिजनेस कम्युनिटी खुसी, उनीहरूले आज मलाई केही मागेन, तर उहाँले पिस माग्यो, शान्ति माग्यो। हामी त्यो आधारमा काम गऱ्यौँ। अनि यसरी गर्दै लाँदाखेरि हरेक पल हरेक कदममा कुनै पनि आज यहाँ कम्युनिटी छ भने त्यो कम्युनिटीले जाति अस्मिता गोर्खाल्यान्डको लागि काम गरेका छन्। नकार्न सक्दैन नि यो चिजलाई। सबैले आफ्नो पर्सनल एटेन्डेन्स दिएर काम गरेका छन्। यो ध्रुव सत्य कुरो हो। कसैले चाहेन यो पहाडको भलाइ नहोस् भनेर, कसैले चाहेन पहाडमा जुन प्रकारको आज माग हुँदैछ यसमा आज हामी दुई मत हुनु हुँदैन भनेर कसैले चाहेन। एउटै मन बनाएर काम गरेका, किनभने उहाँलाई पिस, शान्ति, बिजनेस राम्रो होस् भनेर। हामी यही आधारमा जिटिए चलाएपछि पनि काम गऱ्यौँ। मैले यहाँको पार्किङ व्यवस्था ठिक पार्न पर्छ, यहाँको बिजनेस कम्युनिटीले आज बिजनेस गर्दैछ तर तल्लोपट्टि माथिल्लोपट्टि गाडी कुदेर घरि त गाडीले त्यहाँ भत्काएर लान्छन्, घरि सोरेर लान्छन्। यस्तो स्थिति मैले प्र्याक्टिकल देखेका हुँ। यो आधारमा आज मैले सबैभन्दा पहिला सेन्ट्रल फन्डको प्रोजेक्ट यहाँको यो पहाडको समस्या, जल्दो बल्दो समस्या, पार्किङको समस्या, दुईटा पार्किङमा आज नबनेको पनि मैले 45 करोड रुपियाँ पैसा मैले दिएका हुँ। 45 करोड रुपियाँ आज हामीले यहाँ दिएका हौँ। अनि एउटा पार्किङ 500 गाडी अट्ने पार्किङ पिडब्लुको मुनिलोपट्टि एउटा पार्किङ पर हाम्रो डिआरसी गोदाममा, किनभने लगभग यहाँनिर 650-700 गाडी चाहिँ त्यो कार पार्किङभित्र चाहिँ बजार आउने कमान बस्तीको गाडी चाहिँ त्यहाँनिर पस्न सक्यो भने चाहिँ यो एरियाको जुन प्रकारको वातावरणहरू सबै कुरो राम्रो भएर जान्छ। बजारमा मान्छे चाहिँ यस्तो प्रकारले घुमोस् कि गाडीलाई जोगाएर होइन, आफूलाई जोगाएर एकदम फ्रिली मार्केटिङ गर्न आएको, कुनै सौदापात गर्न आएको, गाडीदेखि डराउने, मोटरबाइकदेखि डराउने यस्तो अवस्थादेखि वञ्चित हुनपर्छ भनेर आज हामीले यत्रो खर्च गऱ्यौँ। हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। अनि यो पैसा यो पहाडको सेन्ट्रल फन्डबाट आएको पैसा हामीले यहाँ खर्च गऱ्यौँ। तर आज यो पैसाको जुन प्रकारले हामीले काम गऱ्यौँ त्यो आजसम्म त्यो काम पुर्चाल भएको छैन। अझै पार्ट 1 बनाएको छ, पार्ट 2 आज बनाएको छैन। त्यो सबै कुरो आज 2017को जुन एउटा विवादपूर्ण कार्य भएकोले गर्दाखेरि आज यो यसरी नै भएका छन्। डिआरसीको पनि त्यस्तै भइरहेका छन्। अहिले पोलिटिकल पार्टीको त्यो बिजनेस भएको छ, बिजनेस। मैले त जनताको हित र आकाङ्क्षाको लागि आज मैले काम गरेका थिएँ, तर त्यो बिजनेस भएका छन्। जसले झन्डा लगायो त्यसले त्यहाँ दोकान पाउने, जसले झन्डा लगायो त्यहाँ गाडी राख्नु पाउने, यस्तो स्थिति यो पहाडको राजनीतिक भएको छ। समाजको एउटा बुफेसँग त साट्दो रहेछ मलाई डल्ले भाँडासँग त साट्दो रहेछ। 3.5 वर्ष मैले जल्दो बल्दो आज बङ्गालको आज हाम्रो बङ्गालका आज जुन गभर्नर छन् उहाँले मलाई ओथ टेकिङ गराएको क्याबिनेट ऱ्याङ्कको मिनिस्टर भन्नुहोस् त, यस्तो औधा प्राप्त गरेको मान्छे यो समाजको लागि, यो पहाडको लागि, यो क्षेत्रको लागि, पहाड तराई डुवर्सको निम्ति मैले सबै कुरो त्यागिदिएँ। समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि युटिलाइज गरिरहेका छन्। अहिले घडी त फुटबललाई पनि युटिलाइज गरेका छन्, भलिबललाई पनि युटिलाइज गरेका छन्, आज ब्याडमिन्टनलाई पनि युटिलाइज गरेका छन्। अनि जहाँ फुटबल हुन्छ त्यहाँ हौसी हुनै पर्ने अरे, जहाँ फुटबल हुन्छ त्यहाँ डाइस हुनै पर्ने अरे, जहाँ फुटबल हुन्छ त्यहाँ जुवा तास हुनै पर्ने अरे। हेर नियम, पहिला पहिला फुटबल हुँदाखेरि यो सेन्ट जोसेफ ग्राउन्डमा पर पब्लिक ग्राउन्डमा हुँदाखेरि नि भोलि बतास जस्तो जान्थ्यो। फुटबललाई त्यति लभ गर्थ्यो, त्यति माया गर्थ्यो। तर अहिले आएर यो 3.5 वर्षको जुन प्रकारको राजनीति छन्, यो राजनीतिले आज मागी खाने भाँडो भयो गोली। पहिला हामीले पाम्लाको गोली खेल्थ्यौँ, कमान बस्तीमा फुटबल नहुँदाखेरि पाम्लाको गोली खेल्थ्यौँ, तर अहिलेको नानीहरूलाई त आज फुटबल खेल्नु पनि खुट्टा दुख्छ कि जस्तो अनुभव भइसकेका छ। किन? इजी मनी भयो, इजी मनी भयो। फुटबल भन्नु बित्तिकै प्राइज मनी 1.5 लाख 2 लाख रुपियाँ भन्छ। एउटा गाउँमा फुटबल भएपछि 1.5 लाख 2 लाख, अरे 1.5 लाख र 2 लाख त्यो पैसा कहाँबाट आउने? त्यहाँ फुटबल हुँदाखेरि कहाँबाट आउने? कसैले त आज जिन त भेटेको छैन, रातो रात आज पैसा बटुल्ने। अन्त 1.5 लाख र 2 लाख विनरलाई आज 2 लाख, रनरलाई आज 1.5 लाख। अन्त यो पैसा कहाँबाट ल्याउँछौ तिमीहरूले भन्दाखेरि अब यो यस्तै हुन्छ नि। That means यो चिज के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब बिचरा फुटबल खेलाउँछ, केटाहरूको पनि अब मन खेलाउँछ, तर खेलाइसकेपछि लास्टमा फाइनलको 8-10 दिन अगाडि चाहिँ अब लिडरहरूलाई सोच्नुपर्ने बाध्यता हुन्छ, लिडरहरूलाई सोच्नुपर्ने। अनि लिडरहरूकोमा गएर आज हामी फुटबल खेलाउँदैछौँ, हाम्रो विनर यति छ, रनर यति छ र हजुरले हेल्प गरिदिनुहोस् न भन्दाखेरि हेल्प त गर्छ नि, तर हेल्प गर्नु बित्तिकै कुनै पार्टीको बनिनुपर्छ, कुनै पार्टीको बनिनुपर्छ। अनि यो कुनै पार्टीको बनिएपछि त्यो गेम्स गाउँलेहरूले, क्लबका भाइहरूले, हाम्रो गाउँको छोराछोरीहरूले त्यो गेमलाई सठिक प्रकारले युटिलाइज गर्न सक्छ त? बिजनेसको तरिकाले युटिलाइज गरेर आज हाम्रो नानीहरू आज खत्तम हुन्छ। बरोमा ल्याउनुपर्छ, गाउँको 7 साइडमा पनि 5 साइडमा पनि आज नेपालबाट टिम आउनुपर्छ, आसाम मेघालयबाट टिम आउनुपर्छ। दार्जिलिङको आज यस्तो पहाड की रानी दार्जिलिङ जस्तो जग्गामा यहाँ फुटबल आज श्याम थापा जस्तै आज यस्ता व्यक्तिहरू आज भाइचुङ भुटियाहरू जस्तो यो जग्गामा आएर फुटबल खेल्दाखेरि यहाँको हजारौँ हजारौँ मान्छे बिना शर्त बिना पैसा बेगर उहाँलाई एउटा थप्पडी तालीले गुनगुनाएर आज welcome गर्थ्यो। तर आज हाम्रो एउटा गाउँमा आज फुटबल हेर्न जाँदाखेरि पैसा तिर्न पर्छन्, 5 साइडमा र 7 साइडमा पैसा तिर्न पर्छन्। यस्तो स्थिति भएका छन् यो पहाडमा। राजनीतिक बिजनेस बन्द भइसक्यो, डामाडोल भइसक्यो। के छ यहाँ? यहाँ हेर्ने लायकको के छ? देख्ने लायकको के छ? सजेको चिजहरू के छ? सजेको चिज पनि आज बिस्तारै बिस्तारै कोट्याएर खतम बनाइदिएको छ। भन त, यस्तो अवस्था पहाडको स्थिति भइसकेका छन्। अनि टुरिस्ट आउँछ, एक दिन बस्छ, सिधै भाया जोरथाङ भएर गान्तोक बस्छ, साउथ वेस्ट सिक्किम बस्छ, एकै दिन पनि बस्दैन। कोही त आउनु बित्तिकै झाडा पिसाब गरेर जान्छ। के चाहिँ हेर्ने लायक हो? किनभने यहाँ भएको चिज, बन्नेका चिज, बनाउनु चाहेका चिज पनि आज त्यो चिजलाई पोलिटिकलाइज गरेर एउटा ढुङ्गा पनि सारेका छैनन्। अन्त कसरी टुरिस्ट बस्छ, कसरी घुम्ने मान्छे बस्छ यहाँ? अनि टुरिस्ट आयो भने पो दोकान चल्छ त, होटेल चल्छ त, गाडी घोडा चल्छ त, यहाँको बिजनेस चल्छ त। दुईटा कन्ट्र्याक्टरलाई बनायो भन्दैमा मै हुँ कसैले भन्नु हुँदैन। भविष्य मेरो छोराछोरीको बनिन्छ। पढेर पनि लेखेर पनि आज बेकारी अवस्थामा आज ड्रग्स खाएर गल्ली गल्ली डुल्न परिरहेछ। अवस्था यो पो खराब छ त यहाँ। गल्ली गल्लीमा हाम्रो छोराछोरी यति पढेका, आज ग्रेजुएसन गरेका केटाकेटीहरू, एमए बिएड गरेका, आज डिएड गरेका, आज टेट पास गरेका नानीहरू आज बेकारी भएर गल्ली गल्लीमा डुल्नु पर्दैछन्। यो अवस्था कसरी क्रिएट भयो? यो पो त गम्भीर कुरा हो। मेरो आमा बाबाको सपना, बुढेसकालको सहारा भन्ने सपना भोलिको दिनमा के खरानीमा जाने हो, मट्टीमा मिल्ने हो? सुर्ता लाग्छ, आज विश्वास लाग्छ। कतिवटा कुरा सुन्दा गर्दाखेरि पनि विश्वास लाग्छ। सबै नानीहरू पलायन भइसक्यो, घर छोडेर पलायन भइसक्यो। दिल्ली, बम्बई, मद्रासतिर, आज देश विदेशतिर आज काम नपाएर आज बाहिर गइसके। यहाँको लिडरले चाहिँ आमामामामा फल्ना हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ। आज सिन्कोना बगानहरूमा गर्न सक्छौँ, फरेस्टको विषयहरूलाई लिएर गर्न सक्छौँ, यहाँको जल जुन प्रकारको आज पानी छन् त्यसलाई पावर प्रोजेक्टलाई लिएर हामी गर्न सक्छौँ। तर यो माथि छैन सोचाइ, यो माथि छैन। इजी मनी, छिटोभन्दा छिटो झोडा कसरी बनाउनु पर्ने, झोडामा दुईटा ढुङ्गा हालेपछि आज लाख रुपियाँ ब्याङ्कमा ब्यालेन्स हुनुपर्ने, यो राजनीति कति दिनसम्म भन। आज बिजनेस कम्युनिटीहरू पनि आज दार्जिलिङ छोड्दै छोड्दै जाँदैछन्, यहाँको बिजनेस खतम भएको छ। सुर्ता त यो पो हो त हामीलाई। राजनीति त आउँछ जान्छ, भोलि को एमएलए बनिन्छ, को एमपी बनिन्छ, को मिनिस्टर, त्यो सेकेन्डरी कुरा हो। सबैभन्दा पहिलो पन्थीमा यहाँको अहिले जल्दो बल्दो समस्या छ, यो जल्दो बल्दो समस्यालाई आज समाधान गर्न पर्छ। हेर्नुहोस् त म्युनिसिपालिटीको हालत हेर्नुहोस्, यति डरलाग्दो अवस्था आउँदैछ। यो अमृतको प्रोजेक्ट पिटी ओला मैले उहाँलाई जिताएर बनाएपछि, चेयरम्यान बनाएपछि त्यो स्याङ्सन भएको प्रोजेक्ट उहाँले उहाँको टाइममा ल्याएको अमृत जल आज हेर्नुहोस् आजसम्म कम्प्लिट भएको छैन। त्यसमा पनि पोलिटिकलाइज अमृतको प्रोजेक्ट पनि आज एउटा लाइनमा लाखौँ लाखौँ पैसामा बिक्री हुँदैछन्। गरिबको आज घरमा पानी पाउँदैनन्, धारामा पानी आउँदैनन्, कलमा पानी आउँदैन, 15-20 दिन बादमा पानी आउँछन्, तर लिडरसिपको घरमा आज वलछेल हुन्छन्। यस्तो अवस्था आज लाखौँ लाखौँ पैसा रुपियाँमा आज धाँधली भएर मान्छे चुपो लाग्नुपर्छ, चुपो लाग्नुपर्छ। राजनीति अहिले त्यसो। अन्त मैले चाहिँ सोचेँ होइन, अब चाहिँ जेसुकै होस् म निक्लिनै पर्छ, अब मैले गर्नुपर्छ जनताको लागि। मैले आज देख्दैछु, यो देख्दा देख्दा मैले यो चिजलाई मैले अनदेखा गरिदिनु, म चाहिँ अन्धा हो भनेर सम्झिन्छु। म बोल्न पर्छ। अब आज वार्डमा भिजिट गरेँ, अब भोलिदेखिको सानो वार्डमा अरू अरू आउँदैन फेरि, तै छड र मै छड गर्दै अब भोलिदेखि सुरु हुन्छ, बुझ्यो नि? किनभने विमल गुरुङ चाहिँ आइसोत हो, र बुझ्यो, विमल गुरुङ चाहिँ आइसोत। विमल गुरुङलाई 2017 मुर्दाबाद भन्दाखेरि कसैले नोकरी पाए? पाएन, पाएन। विमल गुरुङ भगवा हो भन्दाखेरि पायो। विभिन्न प्रकारको नारा जुलुस लगाउँदा विमल गुरुङको नाममा पायो। त्यो अगाडि त मैले दिएको पनि हो। अब अहिले म चुपो लागेर बस्दा चाहिँ कसैले पनि पाएको छैन, हेर्दैछु नि कसैले पनि पाएको छैन। म कराएँ भने चाहिँ भोलिको लिडरसिपहरू एक्टिभ हुन्छ क्या, एक्टिभ भएपछि अन्त विमल गुरुङ मुर्दाबाद भन भन्छ, विमल गुरुङ होसियार भन्नु लाउँछ, बुझ्यो नि? अन्त यसरी क्या त राजनीतिक पहाडको। र अब तिमीहरूले मुर्दाबाद भन कि कुनै के भन कि मलाई खाँचो छैन, म वार्डमा निक्लेको छु, मलाई म्युनिसिपालिटी इलेक्सनको लिएर म निक्लेको भनेर नसम्झिनु। म आज कमानमा पनि त्यतिको डुल्दैछु, सिन्कुना बगानमा पनि त्यतिको डुल्दैछु, आज बस्ती एरियामा पनि त्यतिको डुल्दैछु, वार्डमा पनि म पुरा डुल्छु। आज एकताल मात्रै होइन, म घरिघरि आउँछु है, फेरि घरिघरि आउँछु। किनभने अब यहाँ अमृतको प्रोजेक्टमा यति डरलाग्दो घोटाला भएको छ, यो चिज निक्लिनु पऱ्यो नि। सिन्ट्याक्समा राजनीतिको अब उनीहरूको झन्डा पक्रियो भने चाहिँ सिन्ट्याक्स दिने अरे, झन्डा पक्रियो भने सिन्ट्याक्स छैन। अरे यो राजनीति कसले सिकायो? के हो यो? यहाँ दार्जिलिङ पहाडमा आज जङ्गल मासेर यहाँ माथि भालु आइसक्यो होइन, मन्दिर मन्दिर आज बिचरा फलफुल खानुलाई भालुहरू आइसक्यो। अब हामी अर्को भालु चाहिँ जङ्गल खोज्नुपर्छ, यस्तो अवस्था भइसक्यो। ज्यादा बाठे क्या राजनीतिको, ज्यादा बाठे। त्यसले गर्दा आज हामीले जल्दो बल्दो यो पहाडको समस्यालाई समाधान गर्न पर्छ, टुरिज्मलाई बनाउनु पर्छ। खालि मुखले भनेर होइन। आज जामुनेमा मैले आज सोनु निगम ल्याएँ, मैले सोनु निगम त्यसै ल्याएको जामुनेमा सोनु निगम, बर्फीको सुटिङ गराए, त्यसै गराएको हो त्यहाँ। यहाँबाट नजिक 8-9 किलोमिटरमा यहाँ चिसो छ, त्यहाँ 8 किलोमिटरमा तातो भेट्नुहुन्छ। अनि सिलगढीभन्दा राम्रो शुद्ध जग्गा आज त्यहाँ हाम्रो मानिसहरू बस्न सकोस्, आदान प्रदान गर्न सकोस् भन्ने हेतुमा जामुने र आज चिनौला मैले सोनु निगमहरूलाई लिएर ब्रोडकास्ट गरेँ। आज त्यहाँनिर टुरिस्ट एउटा एरिया बनाएँ मैले, बेलटारलाई।
मेघाटारलाई आज तल सिङ्लाको जुन चाहिँ तल बगर छ त्यो एरियामा बनाएको हेर्नुहोस् तपाईँले। मैले 4 वर्ष जिटे चलाउँदा, तर आज यो सबै खतम भयो। करोडौँ करोड रुपियाँ इन्भेस्ट भयो, तर आज त्यसलाई सञ्चालन गरेर लानुपर्ने हो नि त, भन्नुहोस् त। त्यसो भए यहाँ माथिको आरकेएसपी 26 करोडमा मैले बनाएँ। त्यसो भए त्यहाँ त नानीहरू नपढ्दा पनि हुने रहेछ त। त्यहाँ टिचरहरू गर्दैछ कतिजना आज त्यो भाइहरूको पार्टीको, त्यहाँ किन जान्छौ टिचर गर्नु? मैले बनाएको बिल्डिङ हो त। त्यस्तो भयो छुवा न। लिडरले कुनै चिज बनाएर इन्कम्प्लिट भएपछि कम्प्लिट गर्ने अर्को आउँछ भने गर्नुपर्छ नि। म चाहन्छु यो पहाडलाई आज बनाउन चाहन्छु। यहाँको जुन प्रकारको एउटा पार्किङको समस्या छ, यहाँको जुन प्रकारको सोइरेजको समस्या छ, आज हेर्नुहोस् त यहाँ बर्खा झर्ने कुनै पनि समयमा आज यहाँको सोइरेज लाइन फुट्छ, बाटोभरि कुकुर छ भन्नु त, बाटोभरि। म दिल्लीमा हुँदाखेरि यो माथि ओरेन्टको माथिपट्टि फुटेको आमामा लाइभ देखेको मैले, ओरेन्टको माथिपट्टि। त्यो हो राजनीतिक। पहाडकी रानी दार्जिलिङको हालत पत्ता भइरहेछ त्यहाँ। आफू चाहिँ आमामा भयङ्कर देखाउँछ। फेरि हामी त एकदम कन्सियस पोलिटिक्स गर्छौँ, कन्सियस व्यक्तिहरूलाई लिएर पोलिटिक्स गर्छौँ भन्छ। अन्त मैले त कन्सियस व्यक्तिलाई एमएलए बनाइनँ, विद्वान व्यक्तिलाई बनाइनँ एमपी, विद्वान व्यक्तिलाई म्युनिसिपालिटीको चेयरम्यान बनाइन, भाइस चेयरम्यान बनाइन। अन्त तिनीहरू आज कतातिर? पहिला मलाई यो जवाब दिनु पर्यो नि, कतातिर? अन्त उनीहरूले पेन्सन खाँदाखेरि चाहिँ आज पेन्सन खाँदै चाहिँ बसिरहेको छ। फेरि विमल गुरुङ चाहिँ मूर्ख, बनाउनु चाहिँ मैले बनाएँ, दायित्व चाहिँ मैले दिएँ, पेन्सन खाने चाहिँ मैले बनाएँ, फेरि मूर्ख चाहिँ विमल गुरुङ। यस्तो राजनीतिक बन्द गर्नुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस् त टाउनमा यस्तो हालत बदला छ त्यहाँ। अहिलेसम्म त्यहाँको मानिसको निम्ति कसैले एउटा घरको लागि सोचेन, पोलिटिक्स गर्छ। यही बजार एरिया हेर्नुहोस् त, यो बजार लाइनमा कति अवस्था खराब छ। म्युनिसिपालिटीको घर आउँछ, बिल्डिङमाथि बिल्डिङ बनिन्छ, बिल्डिङमाथि बिल्डिङ, तर गरिब दुखीको घरै बनिँदैन। यो पोलिटिक्स, यो जम्मै कुरोलाई लिएर आज हामीले होइन अब चुप्पो लागेर बस्नु हुँदैन, अब निक्लिन पर्छ भनेर अब यो गाउँ पोसो अभियान, वार्ड पोसो अभियान गरेका हौँ। अनि यो अमृतको प्रोजेक्टहरूको विषयमा, यो सिनट्याक्स घोटालाहरू भएको कुराहरू भयो, बाटोघाटोमा आज करप्सन भएको कुराहरूमा अब हेर्दै बुझ्दै के हो कसो, के कहाँनिर प्रोजेक्ट भएछ, कहाँनिर चाहिँ इन्कम्प्लिट छ, कहाँ चाहिँ बनाउनु पर्ने, अनि यसको फन्ड चाहिँ कति एलटमेन्ट भएको थियो र किन बन्नेन, कसको टाइममा भएको थियो भन्ने कुरो चाहिँ जायजा लिनको लागि आज हामी गल्ली गल्ली डुल्दैछौँ। कहाँ छलकपट भयो, कहाँ के भयो तपाईँलाई स्पष्ट रूपमा थाहा छ। म त भने नि, म त एउटा मर्दको मलामी यहाँको जन्ती हौँ। मलाई लिएर केही जानु छैन, मलाई लिएर केही जानु छैन। म नाङ्गै आएको नाङ्गै जान पर्छ। आमाको गर्भबाट म नाङ्गै आएको नाङ्गै जान पर्छ। लगाएको लुगा पनि च्यातिदिएका हुन्छन् जाने बेलामा, बुझ्यो नि। त्यसले गर्दाखेरि मेरो साथमा हुन्छन् भने पछाडि मलामी मात्र हुन्छन्। त्यो मलामी चाहिँ भोलिको दिनमा मलाई जरुरत पर्छ भन्ने हेतुमा मैले काम गरेका छु, बुझ्यो नि। यही चिजलाई लिएर आज मलाई कमाउनु छैन, मलाई धन सम्पत्ति आज कमाएर ऐस आराम गर्नु मलाई छैन, मलाई प्रपर्टी बनाएर आज मैले यो दिनको लागि सोच्नुपर्छ भन्ने छैन। भोलिको दिनमा मैले रित्तै हात जान पर्छ, रित्तै आएको रित्तै जान पर्छ। यो जुन प्रकारको यो लालढिकी 17-18वटा समाज त्यति बेला थियो, मैले यो म मेरो टाइममा यो मुस्लिम कम्युनिटीको विवाद थियो, 17-18वटा यहाँको समाजलाई मिलाएर आज यो मुस्लिम कम्युनिटीको एउटा मैले उहाँहरूलाई एउटा जुन एउटा बिल्डिङ बनाउने उहाँलाई एउटा न्याय दिएको मैले। आज हेर्नुहोस्, यो पनि बिजनेस भयो, मुस्लिम कम्युनिटीको हितमा छैन यो, केही पाउँदैन मुस्लिम आज गरिब दुखीले आज केही पाउँदैन, कसै कन्ट्र्याक्टरले पाउँदैछ यहाँ, कसै ठुलो बडाले पाउँदैछ, तर मुस्लिम कम्युनिटी आज रित्तो छ भन्नुहोस्।
यस्तो अवस्थामा पनि आज हामी बोलिरहेको छौँ। हिजो अस्ति मिनिस्टरलाई भेटेर पनि यो विषयमा कुरा गऱ्यौँ। यसको झट्टभन्दा झट्ट वक्फ बोर्ड जुन प्रकारको राख्नुभएको छ, यसलाई चेन्जेस हुनुपर्छ। यहाँ एउटा स्वतन्त्र रूपमा यहाँको मुस्लिमहरूको निम्ति एउटा न्याय तपाईँहरूले दिनुपर्छ भनेर आज हामीले भनेका छौँ। यसरी जहाँ पनि जान्छौँ हामी, पहाडको लागि, कुनै कम्युनिटीको लागि, कुनै जातिको लागि, कुनै समाजको लागि नै आज राम्रो कुरोको लागि बोलेका हुन्छौँ। जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरू छन्, जति पनि हाम्रो दिदीबहिनीहरू छन्, जसले आज अध्यक्ष विमल गुरुङ यत्रो समय बादमा हामीसँग भेटघाट गर्न आएका छन् र उहाँलाई एकैछिनमा पनि भेटेर केही आदान प्रदान गरौँ भन्ने उद्देश्य राखेर तपाईँहरू आइदिनु भएकोमा मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।